हाम्रो पोस्टमार्टम रिपोर्ट आइसकेको छ। सरले अब के कुरा आयो, के कुरा अझै पनि सरहरूले अनुसन्धान गर्दै हुनुहुन्छ, यो कुरा चाहिँ हामी सरबाट नै जानकारी गराउन चाहन्छौँ।
यहाँलाई मैले अहिले देखाएँ पनि हैन, पोस्टमार्टम रिपोर्ट हामीले प्राप्त गरिसकेका छौँ। पोस्टमार्टम रिपोर्टबाट जुन हामीले जे कुरा हामीले खोजिरहेको थियौँ नि त, पोस्टमार्टमबाट हामीले हेर्न खोज्ने के हो त, अनुसन्धानले चाहिँ हामीले हेर्न खोज्ने कुरा के हो भने त्यहाँ कुनै एक्सटर्नल इन्जुरीहरू हैन, बाहिरबाट कुनै हानेको, काटेको अथवा कुटेको, कुनै फ्र्याक्चर भएको भए बाहिर देखिनु पर्ने जुन एक्सटर्नल इन्जुरीहरू हुनुपर्छ त्यो छैन, क्लियर लेखिदिएको छ त्यो विषयमा, बाहिर कुनै एक्सटर्नल इन्जुरी केही पनि छैन। त्यस्तै गरी कसैले चाहिँ जस्तो बाहिरबाट तपाईँको हिर्कायो भने अथवा केहीले चोट लगाएर भित्रपट्टि चाहिँ इन्टरनल अर्ग्यानहरूमा चाहिँ त्यसको असर पर्छ। जस्तो मान्छेको हुन्छ नि, हिर्काएर मुटु फुटेर मान्छे मऱ्यो भन्ने सुन्नुभयो होला, फोक्सो फुट्न सक्छ, किडनी फुट्न सक्छ होइन। त्यस कारण बाहिर धेरै ठुलो चोट नदेखिने तर भित्रको चाहिँ इन्टरनल अर्ग्यानहरूमा चाहिँ त्यसको असर परे पछाडि बिस्तारै मान्छेलाई त्यसले चाहिँ मृत्युसम्म पुर्याउने अवस्था पनि हुन्छ। त्यस्तो चिजहरू पनि मैले तपाईँलाई अहिले पनि पढेर पनि सुनाएँ होइन। त्यो इन्टरनल अर्ग्यानहरू पनि अलमोस्ट सबै इन्ट्याक्ट नै छ होइन। जस्तो अब कहिलेकाहीँ हुन्छ नि मान्छेलाई रेप गर्यो कि के गर्यो कि भन्ने पनि हुन्छ नि त, त्यस्तो शङ्का पनि हुनसक्छ होइन। त्यो पनि तपाईँको युटेरसको पार्टहरूमा पनि, त्यो जेनिटल पार्टमा त्यहाँ लेखिदिएको छ, त्यसमा पनि त्यो पनि सबै अर्गनहरू त्यहाँ चाहिँ इन्ट्याक्ट नै रहेको भनेर भनेको छ। यति हुँदाहुँदै पनि फेरि उसले के भनेको छ भने मृत्युको कारण चाहिँ के हो त, कज अफ डेथ चाहिँ के छ त भन्दाखेरि यो चाहिँ अनडिटरमाइन्ड भनिदिएको छ। अब त्यसले चाहिँ हामीलाई ठ्याक्कै कज अफ डेथ यो भनिदिएर भनिदिएको भए ए यस्तो भएर छ नि त भन्न सकिन्थ्यो होइन। त्यो कज अफ डेथ चाहिँ ठ्याक्कै यो भन्न सकेको छैन। त्यो कज अफ डेथ यस्तै भन्नलाई चाहिँ के हुनु पर्यो, कस्तो अवस्था मात्रै भन्न सक्छ भने जस्तो कहिलेकाहीँ ह्याङ्गिङ भएको छ भने पछाडि चाहिँ ह्याङ्गिङ भएको भन्ने भयो, स्ट्याङ्गुलेसन तपाईँको चाहिँ घाँटी थिचेर मान्छे मारेको छ भने पछाडि घाँटी थिचेर मान्छे मारेको भनेर भनिदिन सक्छ। जस्तो कुटपिटको कारणले हो भने चाहिँ कुटपिट भयो, कुटपिटको कारण चाहिँ भित्र चाहिँ यो अर्ग्यान चाहिँ फुट्यो, त्यो कारणले चाहिँ उसको मृत्यु भयो भनेको त्यस्तो कुराहरू भनिदिन सक्छ। भनेपछि त्यो त्यस्तो केही पनि चिज देखेन, केही पनि चिज नदेखे पछाडि चाहिँ मृत्युको कारण चाहिँ अनडिटरमाइन्ड भनेर लेखिदिनु भयो। त्यो अनडिटरमाइन्ड भनेर चाहिँ के हो भने अब जस्तो के हुन सक्ने भयो, के गरी मऱ्यो त, मर्नको लागि त केही न केही त रिजन त फेरि हुनु पऱ्यो होइन। भन्दा के हुन सक्ने सम्भावित, अब हामीले अझै अनुसन्धान गर्न बाँकी भएको चिज अब यसले हामीलाई भनौँ न त्यो झट्ट हेर्दाखेरि यसलाई कसैले मारेको, ट्याक्कै कुटेर पिटेर मारेको भन्ने जस्तो त देखिएन होइन, देखिएन त्यो सरसर्ती हेर्दा। तैपनि अझै अनुसन्धान मर्नुको कारण चाहिँ के हो त भनेर भन्दा हार्ट एट्याक हुन सक्ने भयो। कहिलेकाहीँ हाम्रो सँगै सुतिरहेको साथी चाहिँ सँगै सुतिरहेको छ, भोलिपल्ट बिहान उठ्दा फेरि साथी मरिरहेछ होइन। त्यो भनेको चाहिँ उसलाई चाहिँ राति सर्टेन अट्याक आयो होइन, अट्याक आएर मान्छेको मृत्यु हुनसक्छ। कहिलेकाहीँ तपाईँको अब भनौँ न जिउमा चाहिँ सन्चो थिएन, बिमार थियो, त्यो बेला चाहिँ खाइकुपत केही फरक पऱ्यो, जस्तो त्यो बेला चाहिँ अल्कोहल खाइदियो अथवा त्यसमा ज्वरो आइरहेको थियो अल्कोहल खाइदियो अथवा ड्रग्स खाइदियो होइन। त्यस्तो अवस्थाले के हुनसक्छ त, त्यस्तो अवस्थामा पनि मान्छेको मृत्युको कारण चाहिँ त्यही सानो थोरै अल्कोहल अथवा थोरै ड्रग्स हुनसक्छ होइन। अब कहिलेकाहीँ हुनसक्छ अब ऊ नसा पनि सेवन गर्थ्यो होला, औषध पनि सेवन गर्ने भन्ने त हामीलाई थाहा भयो होइन, उसको ब्याकग्राउन्ड हेर्दाखेरि त्यो पनि देखियो। अब त्यो हुनसक्छ उसले कहिलेकाहीँ ओभरडोज पनि भएको हुनसक्छ मान्छेलाई होइन। ओभरडोजै मात्रै भने भएन कि सिम्पल थोरै खाए पनि तर उसको चाहिँ बडीले चाहिँ त्यो बेला चाहिँ डिमान्ड नगरिरहेको अथवा बडीमा चाहिँ उसलाई चाहिँ अर्कै व्यथा बिरामी भइरहेको बेलामा थोरै खाँदाखेरि त्यसले चाहिँ बिख बनिदिन सक्छ हुनसक्छ। उसले आफैले विष सेवन गरे पनि हुनसक्छ अथवा उसलाई कसैले विष सेवन गराइदिएको पनि हुनसक्छ, थाहा नपाउने गरी चाहिँ उसलाई चाहिँ उसले खाने चिजमा कसैले विष सेवन गराइदिएको पनि हुनसक्छ। हो यी चिजहरू चाहिँ नकार्न सकिएन, त्यस्ता चिज भए चाहिँ हुन सक्ने सम्भावना रहे होइन। त्यो भएर ठ्याक्कै मृत्युको कारण हामीले यही भनेर डक्टरले पनि भन्न नसकेको अवस्थाले गर्दा त्यो चिजलाई चाहिँ अभोइड गर्न सकिएन होइन। त्योतर्फ चाहिँ हामीले अनुसन्धान गर्नुपर्छ। भोलि अनुसन्धान चाहिँ अब अझै हामीले गर्न बाँकी अनुसन्धान भने के हो त भन्दा उसका साथीहरू को थिए होइन, उसँग को हिँडिरहेको थियो, लास्ट दिनमा चाहिँ ऊ त्यहाँनिर पुग्ने बेलासम्म चाहिँ कोही मान्छे उसको साथमा थियो कि थिएन होइन। हुनसक्छ कोही मान्छे चाहिँ सँगै सुतेको थियो, उसको स्वाभाविक मृत्यु भयो तर ऊ डराएर भाग्दै पनि हुनसक्छ होइन। यो चाहिँ ऊ मान्छे मऱ्यो मलाई अब दोष आउँछ भनेर ऊ भागेर छोडेर अलिक उसले चाहिँ मलाई अब म नजिक गएँ पुलिस कहाँ गएँ अथवा मैले भनेँ भने त मलाई नै पुलिसले फेरि पक्रेला, मलाई पो दोषी भन्ला भनेर मान्छे भागे पनि हुनसक्छ। त्यस्तो नहुनसक्छ, उसको स्वाभाविक मृत्यु छ। त्यस्तो भयो भने हामी चाहिँ के भन्छौँ भने त्यस्तो मान्छेलाई आएर मसँग यो सूचना छ भनिदियो भने हामीलाई सजिलो हुन्छ नि त। अब जस्तो घर परिवारसँग होला अथवा तपाईँहरूसँग पनि होला, उसलाई चिन्ने मान्छे कोही थियो भने त्यस्तो मान्छेले कम्तीमा पनि मैले उसलाई यो दिनसँग चाहिँ मैले यो मान्छेसँग देखाएको थिएँ अथवा मैले पनि लास्ट टाइम चाहिँ उसलाई यहाँनिर भेटेको थिएँ भन्ने मान्छे पनि भयो भने अब त्योतर्फ हाम्रो पनि अनुसन्धान चाहिँ जारी रहन्छ। त्यो भएर यो फाइल चाहिँ के हुन्छ भने 2 वर्षसम्म चाहिँ यो फाइल अहिलेलाई ओपन हुन्छ होइन। 2 वर्षसम्म भर्खरै भयो, 2 वर्षसम्म यो फाइल ओपन हुन्छ। त्यति बेलासम्म चाहिँ हामीले अब केही आएन भनौँ न, मर्डरको सिम्टम केही आएन, कुनै इन्फर्मेसन डेभलप भएन भन्यो भने चाहिँ यो भवितव्य नै रहेछ, स्वाभाविक रूपमा कुनै कुनै कारणले उसको मृत्यु भयो भन्ने हिसाबमा फाइल क्लोज हुन्छ 2 वर्षपछि। हो 2 वर्षभित्रमा चाहिँ यसको फर्दर इन्फर्मेसन आएर केही डेभलप भएर भनौँ न कुनै न कुनै रिजनबाट मारेको रहेछ भन्ने जस्तो आयो भने त्यसको इन्भेस्टिगेसन चाहिँ कन्टिन्यू हुन्छ। तर यद्यपि मैले तपाईँलाई पोस्टमार्टमको रिपोर्टको आधारमा र हामीले जेनरली घटनास्थलको चाहिँ अध्ययन गरेको आधारमा चाहिँ के चाहिँ भन्न सक्यो भने त्यसरी उसलाई कुटेर पिटेर अथवा घाँटी थिचेर त्यस्तोबाट चाहिँ मारेको चाहिँ साइन देखिएन केही पनि। अरू तपाईँको केही त्यस्तो छ भने अब हामी तपाईँहरूसँग टचमै हुन्छौँ। अब हामी तपाईँहरूलाई चाहिँ के चाहिँ रिक्वेस्ट गर्छौँ भने तपाईँहरूसँग फर्दर उसको बारेमा कुनै पनि इन्फर्मेसन होइन, अब मान्छे मृत्यु भएको मान्छे त बोल्दैन होइन, अब मृत्यु हुनुभन्दा अगाडि उसँग को थियो त भन्ने मान्छे हो भने अझ हामीलाई थप क्लियर हुनसक्छ क्या। यो दिनसँग त म सँगै थिएँ, ऊ त त्यहाँबाट यस्तो थियो, अथवा म सँगै बसेर यसरी खाएको थिएँ, अथवा ऊ त यस्तो बिरामी भइरहेको अवस्था थियो, मसँग त यस्तो भनेर ऊ छुट्या थिएँ भन्ने पनि हुन्छ नि त कहिले हो। त्यस्तो त्यस्तो इन्फर्मेसन चाहिँ तपाईँहरूसँग आइपुग्यो अथवा परिवारसँग आइपुग्यो भने चाहिँ त्यो इन्फर्मेसन हामीलाई सेयर गर्नुहोस्। हामी फेरि थप बसेर त्योतर्फ फेरि हामी अनुसन्धान अगाडि बढाउँला है त।
म यही भिडियो मार्फत हाम्रो समुदायको साथीलाई के जानकारी गराउन चाहन्छु भन्दा, हाम्रो मियोन भाइ लास्ट टाइम जोसँग हुनुहुन्थ्यो अथवा नेपालगञ्ज आउँदाखेरि कोसँग बसिराख्नु भएको थियो, उहाँसँग आफ्नो नागरिकता थियो अरे, पर्स थियो अरे, फोन थियो अरे, सानो भए पनि त्यो फोन उपलब्ध छैन। किनकि उहाँ कोही साथीसँग अथवा कोही आफन्तसँग कोसँग बसिदिनु भएको थियो। हजुरहरू नडराइकन हजुरहरूको जे थाहा छ, जति थाहा छ, एकचोटि हाम्रो सरहरूलाई अनुसन्धानको लागि सहयोग पनि हुन्छ। किनकि आज रिपोर्ट त आइसकेको छ, अझै पनि 2 वर्ष तक हामीले यो केसलाई क्लोज गर्दैनौँ, हेर्छौँ, अनुसन्धान अझै पनि जारी छ भनेर सरले हामीलाई धेरै कुरा अवगत गराइसक्नु भएको छ। आज हामीले पोस्टमार्टम रिपोर्ट सँगै बसेर सरसँग सबै कुरा बुझी पनि सकेको छौँ। पोस्टमार्टम रिपोर्ट यहाँ सामु सरले छर्लङ्ग पारिसक्नु भएको छ। मेरो समुदायको साथीलाई के रिक्वेस्ट छ भन्दा, जसले पनि हाम्रो मियोन भाइलाई लास्ट समय कोसँग देख्नुभएको थियो, कहाँ थियो, अलिकति पनि हजुरहरूलाई थाहा छ, हजुरहरूलाई जानकारी छ भने म साथीहरूलाई रिक्वेस्ट गरेँ यो कुरा चाहिँ हाम्रो सरहरूलाई इन्फर्मेसन दिनु। हस्, धन्यवाद।